नमस्कार। र आज हामी यो तपाईहरुको यो प्रेसमा आउनुको कारण के हो भनेदेखिलाई यो एउटा ट्राइपार्टाइट मिटिङ हामीलाई बोलाएको थियो कलकत्तामा बोनसको विषय लिएर। 5वटा मिटिङ यहाँ फेल भइसकेपछि त्यो मिटिङलाई गर्नुको लागि कलकत्ता बोलाएको थियो एमआइसीले र एमआइसीको चिठीलाई एमआइसीले बोलाएकोलाई हामीले एउटा अनादर एउटा रेस्पेक्ट गरेर हामी गयौँ र त्यहाँ जाँदा पनि मालिकहरू 15%मा एकदम रिजिड भइसकेपछि त्यहाँ हामीले भन्यौँ 15 त हामी हुँदैन, 20को कुराहरू हुँदाखेरि त्यहाँ त्यो भएपछि त्यहाँनिर हामी त्यो मिटिङलाई पनि हामी वर्कआउट गरेर हामी निस्केर आएको छौँ। र हाम्रो भोलिदेखि सम्पूर्ण चियाबारीको श्रमिकहरूलाई हामी यहाँबाट के भन्न चाहन्छौँ भने भोलिदेखि हामी सबै श्रमिक साथीहरूलाई लिएर एउटा र्याली गर्दैछौँ, विराट र्याली। त्यसको बादमा हामी बजारमा जनसभा पनि गर्छौँ। त्यसको बादमा चाहिँ हामी ट्रेड युनियनको जति पनि प्रमुख प्रमुख हामी प्रेसिडेन्ट सेक्रेटरीहरू जो जो छौँ उहाँहरू चाहिँ भोलिदेखि नै हामी रिले अनसनमा हामी जान्छौँ भोलिदेखि। र पर्सिको दिनदेखि प्रत्येक चियाबारीमा हाम्रो जति पनि ट्रेड युनियनहरू एकदमै जो जसको त्यहाँ ट्रेड युनियनहरू छ, अब जुन जुन श्रमिक सङ्गठनहरू छ त्यहाँनिर उहाँहरू पनि प्रेसिडेन्ट सेक्रेटरीहरू पनि म्यानेजरको बङ्गलो अगाडि रिले अनसन सुरु गर्नुपर्छ पर्सिको दिनदेखि। किनभने हामीलाई यो यति साह्रो डोमिनेट गर्यो मालिकहरूले कि यति साह्रो हामीलाई हेला, यति साह्रो शोषण, यति साह्रो अन्याय अत्याचार जुन प्रकारको मालिकहरूले गरेको छ। कलकत्तामा बोलाइवरिकन यति साह्रो धम्कीसम्म हामीलाई दियो कि हामी कमान बन्द गर्छौँ। अरे कमान बन्द गर न, कसले चाहिँ तिमीलाई नगर भनेको छ। हामीले त्यो पनि कुरा हामीले राखेको छौँ र कमान बन्द गर्छ भने सबै कमान बन्द गर्छ भने गरोस्, हामीलाई भन्नु केही पनि छैन। यो प्रकारको डिस्कसनहरू भएर हामी आएको छौँ र हामी सम्पूर्ण चियाबारीको श्रमिक दाजुभाइ दिदीबहिनीहरूलाई पनि भन्छौँ कि तपाईँहरूलाई जुन प्रकारले मालिकहरूले अहिले लोभाउनुको लागि कसैले 12% कसैले के भन्दैछ तपाईँहरूले पनि बुझ्नुहोस्। तपाईँहरूको लागि हामी रात दिन आज एक गरेर हामी घरि कलकत्ता घरि कहाँ घरि के गरेर जुन प्रकारले आज हाम्रो श्रमिकहरूको लागि हामी निमुखाभन्दा निमुखा हामी कमानमा बस्छौँ त, हामी केही छैन, हाम्रो न पर्जापट्टा छ, न हाम्रो मिनिमम वेज छ, न के छ, न त्यो एउटा पूजा बोनस भनेर जुन चाहिँ दिने एउटा प्रथा थियो, आज त्यसको लागि पनि हामी यो भिख माग्नु परिरहेछ। यो भिख माग्नु हामी भिख मागेको हाम्रो अधिकार हो नि त। र त्यो कारणले गर्दामा नेक्स्ट इयर जुन चाहिँ अर्को सालदेखि हामी भन्दैछौँ, मालिकलाई हामीले हिजो पनि भनेको छौँ, अमर दाजुले पनि भन्नुभएको छ, हामी प्रत्येक सबै ट्रेड युनियन भनेको छौँ यो पालिदेखि मार्चमा जब क्लोज हुन्छ भने अप्रेलदेखि हामी बोनसको लागि नेगोसिएसन सुरु गरेको हुन्छौँ। किनभनेदेखि हामीलाई यो एकदमै भिख मागा बनाएको छ। त्यो कारणले गर्दामा हामी सम्पूर्ण ट्रेड युनियन एकसाथ छौँ, एकसाथ लडाइँ गर्छौँ। किनभने सम्पूर्ण चियाबारी 87वटा चियाबारीको श्रमिकलाई परेको हो र 87वटै चियाबारीमा हामी ट्रेड युनियन अपरेटिङ ट्रेड युनियनहरू जो जो छ सबै एक भएर हामी लड्छौँ।
युनिटी अनुसार चाहिँ हामी के भन्छौँ भने श्रमिकहरूलाई के आह्वान गर्छौँ भने कुनै पनि श्रमिक सङ्गठनले शाखामा बसेर कुनै पनि प्रकारको एग्रिमेन्ट नगरिदिने हामी यहाँबाट आह्वान गर्छौँ।
रिजेक्ट।
किनभने त्यसले यो ठाउँको जुन चियाबारीको माहौल बिग्रिन्छ, एउटा चियाबारीमा थापिदिन्छ अर्को चियाबारीमा नथाप्ने, त्यस्तो भयो भने कुनै पनि श्रमिक सङ्गठनको एक छत्र राज एउटा चिया बगानमा हुँदैन। त्यहाँनिर डिफरेन्ट डिफरेन्ट चिया बगानका श्रमिक सङ्गठनहरू हुन्छ र एउटा सङ्गठनले मान्छ अर्कोले मान्दैन, के हुन्छ कसो हुन्छ। हामी शीर्षस्थ नेतृत्व जुन खटिरहेका छौँ अहिलेसम्म कसको लागि भन्दा श्रमिकहरूको पूजा बोनसको लागि।
होइन सुनिलजी, तपाईँको कुरा हामीले बुझ्यौँ, तपाईँले अपिल गर्नुहुँदैछ कि मेरो क्वेसन चाहिँ मोर्चा र जिएनएम उहाँले अब भनिदिनुहोस्।
उहाँले अहिले उहाँहरूले दिनुहुन्छ है।
पहिला हाम्रो प्रेस रिलिज चाहिँ जाओस् न, त्यसपछि कन्फरेन्स।
र हाम्रो भनाइ चाहिँ के हो भनेदेखि हाम्रो भनाइ चाहिँ के हो भनेदेखि सबै एक भएर है यसलाई अघि बढाउने। अनि अर्को कुरो दुःख लाग्दो कुरो चाहिँ के हो भनेदेखि अब दसैँको नजिक आइसक्यो, अब 2-4 दिन बाँकी, यति बेलासम्म बोनस दिँदैन भनेपछि कति दयनीय अवस्थामा श्रमिकहरू छ। आज लु दुईजनाले आफ्नो घरको ब्यालेन्स राखेर अलिअलि बनाएको छ अरे श्रमिकहरूमा, त्यहाँ 50% श्रमिकहरू अझै पनि आफ्नो एकाउन्ट नराखेर नाना प्रकारले शोषित भइरहेको। यति बेला नाथे पूजा बोनस धरी दिँदाखेरि न्याङ गर्ने म्यानेजमेन्टको लागि हाम्रो श्रमिकहरू दिनरात किन चाहिँ पार्टी झन्डा भनेर अघि बढ्नु। त्यसले गर्दा हामी चाहिँ भन्छौँ श्रमिकहरूले अब आफ्नो स्थिति हेर्नुपर्छ, आफ्नो जुन अवस्था छ त्यसलाई हेर्नुपर्छ। म चाहिँ कुन जग्गामा उभिएर चाहिँ खालि पार्टीको कुरा सुन्छु भन्ने कुरो अब यो कुरो हुँदैन। कुनै पनि डिमान्ड हुन्छ भने श्रमिकहरू सबै एक भएर श्रमिकको डिमान्ड गर्नुपर्छ। पार्टीको झन्डा मुनि चाहिँ होरङ रङ जनसभा, पार्टीको झन्डा मुनि होरङ रङ कुनी के केमा चाहिँ आउँछ श्रमिकहरू, तर श्रमिकको आन्दोलन जब पर्छ श्रमिकहरू अनुपस्थित भएकोले गर्दा यो कमजोरी हुन जान्छ। र हामी श्रमिकहरूलाई भन्छौँ अब चाहिँ यो श्रमिकको लडाइँमा चाहिँ श्रमिकहरू एक एक घरबाट निक्लेर आउनुपर्छ, कन्ट्रिब्युसन श्रमिकको हुनुपर्छ, किनभने यो हाम्रो लडाइँ हो।
र हामी सबै श्रमिकहरूलाई के भन्छौँ भने भोलिदेखि जुन पनि प्रोग्रामहरू फ्याँकेको छ त्यसलाई शिरमा लिएर आफ्नो लडाइँ, अधिकारको लडाइँ भनेर अगाडि आइदिने हामी एक नम्बर आह्वान गर्छौँ। दोस्रो नम्बर के छ भनेदेखि कुनै पनि बगानमा अगणतान्त्रिक आन्दोलन हुनु हुँदैन है। लडाइँ झगडा कुटपिट कुनी के के भन्ने आन्दोलनदेखि अलग बसेर शान्तिपूर्ण ढङ्गले गणतान्त्रिक प्रकारले आन्दोलन गर्नुपर्छ। एक नम्बर अब म्यानेजमेन्टहरू बिस्तारै बिस्तारै भाग्नु थाल्छ बगान छोडेर, यो पनि हो। त्यसले गर्दाखेरि प्रत्येक चिया श्रमिकहरूलाई हामी यहाँबाट आज आह्वान गर्छौँ, प्रत्येकले कोठीबाट म्यानेजरलाई बाहिर जानु दिनु हुँदैन, उनीहरूले त्यहाँ सेक्युरिटी जस्तो भएर बस्नुपर्छ र आफ्नो अधिकारको लागि लडाइँ गर्नुपर्छ। हामी त्यसो भन्छौँ। उनीहरू मिटिङ जान्छ, आफ्नो काम गर्छ, त्यो अर्को कुरा हो, तर भागेर जानु सक्छ, किनभने श्रमिकलाई धोका दिएको छ योपालि। र उनीहरूलाई भन्छौँ हामी, जबसम्म हाम्रो बोनसको माग फैसला हुँदैन तबसम्म श्रमिकहरूले बहुत सचेत भएर काम गर्नुपर्छ है। र अब यहाँदेखि उता हाम्रो अमर दाजुले भन्नुहुन्छ।
अब हामीले अस्ति यहाँ जनसभा पनि गऱ्यौँ है, डिस्ट्रिक्ट म्याजिस्ट्रेटलाई भेट्यौँ, एसपीलाई भेट्यौँ र द्विपक्षीय जुन नेगोसिएसन थियो मालिक र ट्रेड युनियनको माझमा, त्यो पाँचौँ पल्ट बस्दा पनि कुनै फल नहुँदा हामीले सरकारलाई भन्यौँ तपाईँहरूले एउटा मध्यस्थता गरिदिनुहोस्, किनभने त्यो अघिदेखि चल्दै आएको एउटा प्रथा हो। तर यसलाई अब राज्यको श्रम मन्त्रीले एउटा छिटो माने हामीलाई रेस्पोन्स दियो है, त्यसमा हामी मन्त्रीलाई आभार पनि प्रकट गऱ्यौँ। अनि यहाँ कुरा के छ भने अब कानुनी तौरले हेर्नु हो भने त्यो मन्त्रीको मध्यस्थतामा भएको सभा एउटा त्यो मन्त्रीलाई मन्त्री ट्राइब्युनल चाहिँ होइन, त्यसले गर्दा उहाँले मध्यस्थता चाहिँ गर्यो जति सक्दो अब मिलाइदिने। तर मालिकहरू यहाँ 10.50 देखि हामी माथि जानु सक्दैनौँ भनेर 26 तारिक 25 तारिक होला है, पाँचौँ राउन्डको उसमा त्यस्तो किसिमको उनीहरूको स्ट्यान्ड थियो। तर कलकत्तामा एकैचोटि 15 मन्त्रीले भन्यो 15देखि चाहिँ मुनि बात नगर्नु तिमीहरूले, 15देखि उँभो नै जानु। तर हामीलाई चाहिँ त्यहाँ त्यस्तो किसिमको मन्त्रीबाट बेसी प्रेसर चाहिँ थिएन, तर पनि अब मन्त्रीको चाहिँ एउटा मध्यस्थता खालि हो, मन्त्री कोर्ट थिएन, कोर्ट होइन, कोर्ट अफ ल होइन, अनि ट्राइब्युनल पनि होइन। तर मजाको कुरा चाहिँ के छ भने मालिकहरूले मालिकको नेतृत्व गर्ने मिस्टर लोहियाले चाहिँ कलकत्तामा एउटा मजाको कुरा चाहिँ के गर्यो भने हामीले बोनस तपाईँहरूले मागेको जति चाहिँ दिनु नसकेको एउटा कारण चाहिँ के हो भन्दाखेरि वर्कर्सहरूको वेजेस बढेको छ अरे है, 132 रुपियाँ 8 आनाबाट 176 रुपियाँ भएको छ। वेजेस बढेकोले गर्दाखेरि अब त्यो वेजेसको हिसाबले हुन्छ नि त, एनुअल जति उसले इन्कम गरेको छ त्यो माथिको पर्सेन्टेजले हिसाब गर्दाखेरि चाहिँ हामीले बेसी दिनु पर्यो अरे। बडा हाँस उठेको त्यहाँनिर कि त्यो मालिकको त्यो जुन किसिमको तर्क गराइछ नि त्यसले के हामीलाई आइदर कि उसले अन्डर एस्टिमेट गरेको होइन भने ऊ आफै क्लुलेस छ क्या। कारण त उसको एउटा कुनै त्यो भ्यालिड रिजनै छैन। अब सुरु गर्दा के भने यहाँ पहिलो राउन्डको टकमा चाहिँ अक्सनमा हामीले बेसी बेच्नु पर्यो, प्राइभेटले बेच्नु पाएनौँ, दाम राम्रो नपाउँदा हामीले अक्सनमा बेच्दाखेरि चाहिँ हामी लसमा छौँ। त्यसपछि उनीहरूले भन्यो फेरि एकदम फरेन बायर्सहरू चाहिँ हामी कहाँ कम्ती आयो, जस्तै जापानिजहरूको कुरा गरे। अनि त्यहाँ बारम्बार हामीलाई एउटा टोक्ने काम चाहिँ के गर्यो भने 104 दिनको बन्द। यो राम्ररी सुन्नुहोस्, हेर्नुहोस्, म त एउटा मेन स्ट्रिम पोलिटिक्स गर्ने मान्छे हो, ट्रेड युनियन मैले जबरजस्ती गर्नु परिराखेको छ यहाँ, किनभने मेरो पार्टीको पनि एउटा रेजिस्टर्ड ट्रेड युनियन हो। तर राजनैतिक दलको साथीहरूले सुनिराख्नु, यो 104 दिनको कुरो मालिकहरूले जुन कुरो गर्दैछ यो अझै सदियौँसम्म उनीहरूले कुरा गर्छ, किनभने 104 दिनमा हामीले जुन एउटा घाटा बेहोर्नु पर्यो यहाँबाट हामी निक्लिनु नसक्दा चाहिँ तपाईँहरूलाई योपालि बोनस कम्ती दिँदैछौँ भन्दैछ। तर वास्तवमा त्यो गलत हो। तर उनीहरूले हामीलाई 104 दिनको लट्ठीले धेरै वर्षसम्म कुट्छ। यो हाम्रो ट्रेड युनियनको साथीहरूले सुन्नुहोस्। अनि त्यसले 3 वर्ष पेलिहाल्यो।
3 वर्ष त पेलिहाल्यो।
तर यहाँ अब ट्रेड युनियनको साथीहरू छ, म के भन्छु भनेदेखि मेरो त एउटा अनुभव खालि है, आज धेरैजनाले म सुन्दैछु हेर्दैछौँ है, के अरे अब कतिजना साथीहरू डिस्क्रेडिटेड पनि छ, म त्यो भनिदिन्छु ओपनली। हामी सँगै बसेर आज श्रमिकको हितको लागि हामी बसेर काम गर्नु परिराखेको छ है। तर त्यो त हामीले यहाँ सबैजना अँगालो मार्दाखेरि कुनै राजनीतिक लाभ हुन्छ भन्ने त्यो मनोभावले गरेको होइन। तर हाम्रो समाजको एउटा सबभन्दा शोषित वर्ग श्रमिकहरू हेर्नुहोस्, आज यहाँनिर 20% दिएको उनीहरूको उदाहरण छ। यहाँनिर 2007, 2006, 2008, 2009 मा आन्दोलन हुँदा पनि उनीहरूले 20% दिनु सक्यो, 19 पोइन्ट समथिङ दिनु सक्यो भने आज किन दिनु सक्दैन? तर यहाँ धेरैवटा कुरा छ है। धेरैजनाले भन्दा चाहिँ हामी 20% दिलाइदिन्छौँ, तर एउटा कुरा चाहिँ याद गर्नुहोस्, पोस्ट 2017 मिनिमम वेजेस बढेर गएको छ। यहाँ इन्टेरिम वेजेस इन्टेरिम हिसाबले दिए तापनि 132 रुपियाँ 8 आनालाई आज 176 रुपियाँ चाहिँ भएको छ है यो कुरो। तर मालिकले श्रमिकहरूको वेजेस बढेको छ र हामी बोनस दिनु सक्दैनौँ भन्नु चाहिँ कहिले पनि सक्दैन। बोनस एक्ट राम्ररी हेर्नु, अरे उनीहरूको वेजेस त बढ्यो नि, मिनिमम वेजेसलाई हामीले लगातार त्यो कुरोलाई अगाडि पार्दाखेरि इन्टेरिम उनीहरूले बढाउँदै लाँदाखेरि आज 176 भयो। 176लाई 5 दिनको हिसाबले 6 दिनको हिसाबले के अरे मल्टिप्लाई गरेर त्यसलाई मन्थली निकालिकन एनुअल इन्कम गर्दाखेरि अहिले एउटा श्रमिकले नभएको पनि 9,500 भन्दा बेसी बोनस पाउँदैछ। अब यहाँ त मालिक त दङ्ग परिरहेको छ, यत्रो कसरी उनीहरूले पाउँदैछ भन्दा वेजेस बढ्यो अरे। र 2000 पोस्ट 2017 यहाँ मिनिमम वेजेस चाहिँ बढेको छ। मिनिमम वेजेस जसरी भए पनि सानो सानो अमाउन्ट भए पनि बढेर गएको छ। र यहाँ एक थरी साथीहरूले भन्दैछ हामी 20% ल्याइदिन्थ्यौँ भन्दैछ, यो कुरो चाहिँ गलत हो। यहाँ अहिले एउटा राम्रो कुरो के छ, मैले अघि नै भनिहालेँ, कतिजना साथीहरूसित हामी बसेको देख्दा हामीलाई क्वेसन पनि गर्दछ, तपाईँ कसरी त्यहाँ भन्दैछ। तर श्रमिकको लागि हो भने हामी पास्टलाई भुलिन्छौँ, पोलिटिकल डिफरेन्सेस पनि भुलिन्छौँ, तर श्रमिकको लागि र बोनसको लागि भनौँ, मिनिमम वेजेसको लागि भनौँ, पर्जापट्टाको लागि भनौँ, हामी एक भएर यदि साथीहरूले चाह्यो भनेदेखि, यदि साथीहरूकोबाट कुनै किसिमको छल कपट भएन भने यो एकता चाहिँ सबैभन्दा ठुलो कुरो हो। तर दुःखको कुरो अब मैले हिजो कलकत्तामा पनि भने, दुःख लाग्छ योपालि अब फर्स्ट टाइम हो त दार्जिलिङको चिया उद्योगको इतिहासमा बोनस बिना हाम्रो गरिब श्रमिक दाजुभाइ दिदीबहिनीले पूजा मनाउनु पर्दैछ है। तर एउटा कुरो यहाँ स्वाभिमानको कुरो पनि छ। हिजो हामीले भन्थ्यौँ तिमीहरूको पैसाले मात्रै पूजा चाहिँ हामी दसैँ मनाउँछौँ भन्ने चाहिँ छैन। अस्तिको दिन लिङ्ग्यामा एउटा बहिनीले बडा मार्मिक पाराले बोलेको छ, कलेज भेली पेसोक र के अरे धोत्रिया त्यत्रो बन्द हुँदा पनि एकजना पनि भोकले मरेन। किनभने हामी श्रमिक हौँ, खटी खाने हौँ, जहाँ भए पनि खटेर खान्छौँ, भोकले मर्दैनौँ। तर मालिकहरूको योपालि बडा मजाको कुरा चाहिँ के छ भने उनीहरूकोमा कुनै एउटा कोजेन्ट ग्राउन्डै छैन बोनस दिनु सक्दैनौँ भन्ने। तर यसमा चाहिँ म के देख्छु भने पोलिटिकल रिजन पनि छैन, मालिकहरूले पोलिटिकल रिजन देखेर फाइदा उठाउँदैछ। किनभने हामी अहिले शीर्षस्थ नेताहरू चाहिँ यहाँनिर तपाईँहरूको मिडिया अगाडि एक भएर चाहिँ देखेको छौँ कि, तर ग्राउन्ड लेभलमा तल गएर चाहिँ ग्राउन्ड लेभलमा सायद हुनसक्छ लोकल नेताहरूको त्यति राम्रो सामञ्जस्य कोअर्डिनेसन छैन। यो म यहाँबाट अपिल गर्छु, हुनुपर्छ। अब अघि यहाँ विवेक भाइले तिनदारियाको कुरा सोध्यो, उहाँहरूलाई सोधेको त्यो कुरो हामीले अस्ति यहाँ जिडिएनएसको मिटिङमा चर्चा भएको हो। किनभने तिनदारिया कमानमा कसरी दुईटा बगानको ट्रेड युनियनले लिएर मालिकले त्यहाँनिर 12% इन्टरिम बोनस दियो अनि कसरी सही गर्यो। मैले त्यहाँ साथीहरूलाई भने पनि, हिजो पनि भने, तपाईँहरूलाई यदि तपाईँहरूको नलेज बिना त्यो गरेको हो भने बकाइदा त्यो साथीहरूलाई, यहाँ नाम पनि छ हो, उनीहरूलाई एउटा कडाभन्दा कडा अनुशासनात्मक शासनात्मक एउटा के अरे स्टेप लिएको हुनुपर्छ, डिसिप्लिनेरी। युनियन यसरी चल्दैन। आज तिनदारेको त्यो भाइहरूले के मालिकले फकाइ फुस्लाई गर्यो कि करकापमा राख्यो कि, यो ठुलो एउटा लार्जर कन्सपिरेसी हो। यो उदाहरण बनाउँदछु उनीहरूले, एउटा कमानले 12%, तर मालिकहरूले कान खोलेर सुन्नु, कलेक्टिभ बार्गेनिङ र कलेक्टिभ नेगोसिएसन हुँदै गर्दाखेरि ट्रेड युनियनको ब्याकमा बसेर एउटा कमानलाई फकाइ फुस्लाई र करकापमा यसरी जुन किसिमले एउटा नेगोसिएसन गराए त्यो चाहिँ अनएथिकल हो। यहाँनिर ट्राइपार्टाइटमा जाँदा जाँदै पनि तपाईँहरू गेट मिटिङ गर्नु हुँदैछ भन्दा हामीले 2 दिन स्थगित राख्यौँ, किनभने त्यो हाम्रो एउटा एथिक हो। हामी ट्रेड युनियन गर्नेहरूले चाहिँ त्यो एउटा उनीहरूलाई जेस्चर देखाएको, लु ठिकै छ नि त भन्यो। तर उनीहरूले चाहिँ कलेक्टिभ बार्गेनिङ र कलेक्टिभ नेगोसिएसन हुँदै गर्दा उता तिनदारियाको लोकल ट्रेड युनियनको लिडरहरूलाई कस्तो किसिमको लोभ देखायो अथवा त्रास देखायो, यो कुरो जुन जुन ट्रेड युनियनहरूले सही गरेको छ त्यो ट्रेड युनियनको सेन्ट्रल कमिटीको लिडर्सहरूले, पार्टीको लिडर्सहरूले खोज तलास गरेर, खोजबिन गरेर यदि त्यहाँनिर मालिकसित मिलेर गरेको हो भने यसको हामी ठुलो घोर भर्सना गर्छौँ। हामी जानु सक्दैनौँ त्यहाँ गएर अहिले तिनीहरूलाई एक्सन दिनु, किनभने हाम्रो ट्रेड युनियनको होइन। तर ट्रेड युनियन गर्ने भने चाहिँ एकदम अनुशासनमा बसेर गर्नु, डिसिप्लिनमा बसेर गर्नु। यहाँ म सक्छु तँ सक्छु नभन्नु। यहाँ हेर्नुहोस्, चिया बगानको उद्योग, चिया उद्योगमा चाहिँ ठुलो एउटा सङ्कट देखा पर्दछौँ हामी यहाँ। हिजो एउटा मालिकले, महेश्वरी त्यो जयश्रीको मालिकले के भन्यो, बगान बन्द गरिदिन्छौँ भने। मैले भन्थेँ तैँले धम्की दिनुको लागि हामीले यहाँ बोलाएको, लेखेर दे, लेखेर दे, त्यो चिया बगान बन्द गर्छ भने लेखेर दे। सिचुएसनले डिमान्ड गर्यो भने भोलिदेखि त्यो बन्द कमान हाम्रो मान्छे रुएर हिँड्दैन। हाम्रो मान्छेलाई साह्रै बेसी चेप्यो भने निक्लिन्छ एउटा जुक्ति। आखिरमा त्यो चियाको बोट महेश्वरीले लगेर जानु सक्दैन कलकत्ता, अनि हामी यहीँ बस्छौँ, चियाको बोट पनि यहीँ बस्छ, देखाइजाला। तर बगानको मालिकले किन त्यसरी धम्की दिँदैछ यो राम्ररी सोच्नुपर्छ। किनभने मलाई लाग्दैछ हामी माझमा यो कतिवटा एउटा बुनियादी कुरोहरूमा एक नहुँदाखेरि, एकले अर्कालाई दोस्याउने कुरा हुँदाखेरि मालिकहरू आज एडभान्टेजमा छ। त्यसले गर्दाखेरि अब दुःखसितले हामीले भन्नुपर्छ, आज 12% तिनदारेको कुरो अहिले मैले सुन्दैछु डिटिएको सेक्रेटरीले त्यो कुरो ब्याकआउट गर्दैछ उसले, होइन हामीले त्यो फेरि वेजेसमा मिलाइदिने भयो भनेर। यस्तो किसिमको दुष्प्रयास चाहिँ नगरोस् यहाँनिर मालिकहरूले। त्यसले गर्दाखेरि अब भन्नु त हेर्नुहोस्, म पर्सनली के भन्छु भने 12% थाप्दै नथाप्नुहोस् भनेर म पर्सनली चाहिँ भन्नु सक्दिनँ, किनभने 10-20% मान्छेकोमा छैन, सेभिङ्स नै छैन। बिचरा गरिबले पनि त दसैँमा खानु पर्यो, उनीहरूलाई पनि त उसको नानीले पनि त नयाँ लुगा माग्छ, उसले पनि त दुई छाक त दसैँको दिन त मिठाई खुवाउँ भन्छ। तर त्यो उसको दरिद्र, उसको गरिबीपनालाई फाइदा उठाएर मालिकहरूले यस्तो किसिमको गर्दाखेरि चाहिँ नि यहाँ राजनैतिक दल गर्ने र राजनैतिक नेताहरूले ठुलो ठुलो कुरा नआँट्नु, आफ्नो आँखाको अगाडि आफ्नै आफ्नै रगतको दाजुभाइ दिदीबहिनीलाई यस्तो किसिमको शोषण गर्दाखेरि चाहिँ राम्रो आँखा राम्रो खोलेर मनको आँखाले राम्रो हेरेर चाहिँ कुरा गर्नु। अनि म दाजुभाइ दिदीबहिनीलाई त्यही भन्छु, म तपाईँहरूलाई जबरजस्ती मेरो आफ्नो व्यक्तिगत हिसाबले चाहिँ नथाप्नुहोस् चाहिँ भन्दिनँ, तर थाप्नुभयो भने यो एउटा उदाहरण हुन्छ। फेरि आज 15%को कुरो मालिकहरूले बारम्बार किन गर्दैछ भने लास्ट इयर 15%को कुरोमा हामी झगडा भयो, तर त्यो कुरोलाई हामी दोहोऱ्याउँदैनौँ। अब यो 12% इन्टेरिम थाप्ने एउटा प्रथा बस्यो भने यसलाई प्रेसिडेन्ट मानेर मालिकहरूले अब आउने फ्युचरमा पनि बोनस नेगोसिएसन गर्दाखेरि यो फाइल खोल्छ या कमानले यस्तो गरेको छ तपाईँले गर्नु सक्नुहुन्छ भनेर भन्छ। यो प्रथा चाहिँ राख्नु हुँदैन। त्यसले गर्दाखेरि ग्राउन्ड लेभलमा बसेर काम गर्ने ट्रेड युनियनको भाइहरूलाई, साथीहरूलाई मेरो त्यस्तो नराम्रो कुरो चाहिँ होइन, तर ट्रेड युनियन गर्छौ डिसिप्लिनमा गर एकदम। यो राजनैतिक दल गरेको जस्तो होइन। ट्रेड युनियन भनेको एउटा स्ट्रक्चर। मैले देखेँ कुरा गर्दाखेरि मालिकले यस्तो यस्तो कुरा फ्याँक्छ, त्यसको जवाब दिनुपर्छ हामीले। त्यहाँ गएर त्यो हामीले गोर्खाल्यान्ड मागेको जस्तो होइन। बोनस बडा ट्रिकी छ बोनसको कुरो। मालिकले चाहिँ हर हिसाब देखाउँछ। अब उनीहरूले देखाएको हर हिसाब चाहिँ हामीले गोस्पल ट्रुथ मान्नुपर्छ, बाइबलमा लेखेको जस्तो। किनभने हामी त हिसाब राख्ने त होइनौँ, हामी त श्रमिकले हिसाब राख्छ। जापानले कति मिलियन केजी लग्यो अथवा कसरी डलरमा, अच्छा डलरमा बेच्यो कि इन्डियन करेन्सीमा बेच्यो, त्यो एउटा टोक्रे बोकेर पत्ती टिप्ने श्रमिकले हिसाब राख्छ, हिसाब चाहिँ उनीहरूले राख्छ। अनि हाम्रो चाहिँ केही छैन, खालि एउटा इमोसनको कुरो खालि छ। त्यसले गर्दाखेरि आजको ज्वलन्त एउटा दार्जिलिङलाई ठुलो एउटा समस्या मैले देखेको चाहिँ चिया टी इन्डस्ट्रीको। यो माथि चाहिँ साथीले राम्ररी विचार गर्नु। अनि यो तल्लो लेभलमा बसेर भित्रबाट कुटनीति गर्ने ट्रेड युनियनको लिडरहरूलाई चाहिँ साथीहरूले एक्सन लिनुहोस्।
जुन प्रकारको अहिले यहाँनिर हाम्रो डिके गुरुङज्यूले भन्नुभयो त्यस्तै म्यानेजरले चाहिँ एउटा पोलिसी अप्नाएर चाहिँ उनीहरूलाई जबरजस्ती थपाएको भन्ने कुरा त गर्यो, तरै पनि हाम्रो कुरा नसुनिकन त्यहाँनिर त्यो प्रकारको गर्दाखेरि चाहिँ हामीले चाहिँ उनीहरूलाई ब्रान्च कमिटीलाई अर्डर दियौँ, यदि उनीहरू गिल्टी छ भनेदेखि चाहिँ उनीहरूलाई then and there के अरे तिनीहरूलाई चाहिँ डिसमिस गरिदिनु, निकालिदिनु भनेर हामीले अर्डर गरिसकेपछि उहाँहरूले हिजो खरसाङमा एउटा मिडियालाई राखिवरिकन उहाँहरूले निकालिदियो, एकदम हाम्रो पार्टीबाटै निकालिदियो।
हाम्रो त्यहाँनिर जो जो सही गरेको छ दुईजना, त्यो दावा तामाङ र अर्को के भन्ने एकजना, दुईजना छ, दुईजनालाई नै निकालिदिएको छ।
को को छ दुईजना? त्यो अग्रिमेन्ट चाहिँ बाँकी
उनीहरूले अब लियो त लिएपछि के लाग्यो,
हाजिरै भएको छ वेजेसमा
तर उनीहरूले चाहिँ वेजेसमै मिलाउँछ भनेर चाहिँ भन्दैछ, भनाइ चाहिँ त्यो गर्दैछ है। अब तर त्यो कहाँसम्म छ त्यो जे पनि होस् मालिकले नै झुक्काएर लिएको छ यसमा। त्यसमा चाहिँ अब हामी एकदमै त्यो हामी सेन्ट्रल कमिटीको तर्फबाट हामी अग्री गर्दै गर्दैनौँ, त्यो एकदमै हुँदै हुँदैन। किनभने हामी यो मालिकहरूले जुन प्रकारको हामीप्रति चाहिँ एकदमै असहाय अन्याय र अत्याचार गरेको छ त्यो चाहिँ हामीले क्यालकाटामा पनि हामीले पाउन सक्यौँ। त्यसले गर्दाखेरि हामी यहाँनिर हाम्रै ठाउँमा हाम्रै जग्गामा मालिकहरूले एउटा कमानदेखि 13वटा 14वटा कमान बनाएर र हाम्रो श्रमिकको पसिना चुसेर त्यहाँसम्म बनाए, तर आज त्यो श्रमिकहरूलाई चाहिँ आज यो दसैँको बेलामा पूजा बोनस दिनुको लागि चाहिँ उनीहरूले यो प्रकारको अन्याय र अत्याचार गर्दैछन्, त्यो चाहिँ हामी सहन सक्दैनौँ। किनभने हामी चाहिँ एउटा ट्रेड युनियन गर्ने हो, हामी पोलिटिकल राजनीति गर्ने होइन। त्यसले गर्दाखेरि हामी मान्दै मान्दैनौँ यो कुरालाई
आज सुन्दाखेरि चाहिँ मालिकहरूले सबै गार्डनमा त्यो एउटा नोटिस लगाएको छ कि 12% चाहिँ इन्टरिम थाप्दै गर्नु भनेर। त्यो चाहिँ तपाईँहरूले अब यस त भनेको छैन, तपाईँले
एकदमै। त्यो त
भनेको छैन।
एकदम क्लियरली नो पनि भन्नुभएको छैन।
अब हामीले होइन नो त किनभने यो त झुक्काएर गर्दैछ। किन उनीहरूले जब बोनसको त एउटा नेगोसिएसन हुन्छ, बाइपार्टाइट हुँदै थियो, अहिले ट्राइपार्टाइट हुँदैछ। त्यो जबसम्म त्यो डिसाइड हुँदैन उनीहरूले त्यो के अरे नोटिस झुन्डाउने त उनीहरूले त आउँदै आउँदैन।
कामै छैन, दरकारै छैन।
नौदिन यो पहिला चाहिँ नेगोसिएसनलाई चाहिँ पहिला ब्रेकअप गर्नु पऱ्यो नि त उनीहरूले, तब पो हुन्छ त। यो त एउटा सरासर उनीहरूले गलत गरिरहेछ।
अब नेक्स्ट तपाईँहरूको ट्राइपार्टाइट कहिले छ?
तपाईँले नथाप्नु नै भन्नुभएको छ।
हजुर, अब हाम्रो यो चाहिँ हेर्नुहोस्, भोलिदेखि हाम्रो समुच्च अघि हाम्रो जेबी तामाङले भनिहाल्नुभयो।
यो र्याली चाहिँ कहाँ हुन्छ?
हजुर,
र्याली चाहिँ कहाँ?
स्टेसनबाट
र्याली हाम्रो स्टेसनदेखि लिएर हामी
डेली नै
भोलि हामी फर्स्ट ठुलो र्याली गर्छौँ। र्याली गरेर आएर चाहिँ हामी पहिला माथि जान्छौँ, डिटिएको सेक्रेटरीलाई हामी घेराउ गर्छौँ। त्यसपछि हामी आइटिएको सेक्रेटरीलाई घेराउ गरेर आएर चाहिँ हामी एउटा जनसभामा हामी त्यो परिणत हुन्छ। जनसभामा परिणत भइसकेपछि चाहिँ हामी ट्रेड युनियनले एउटा सल्लाह गरेको छौँ, प्रत्येक ट्रेड युनियनको दुई दुईजना हामी सेन्ट्रल लिडरहरू हामी भोक हडतालमा हामी बस्छौँ, रिले अनसन गर्छौँ।
त्यो भोलिदेखि नै
हामी यहाँनिर यो जुन चाहिँ सुमेरु मञ्चको मुनिको तलको त्यहाँ जग्गा बनाउँछ, त्यहाँनिर चाहिँ हामी
भोलि सुभाष साइड पनि हो, गान्धी जयन्ती
पहिला डिसाइड गर्छु।
भइसक्यो।
गरेर त्यहाँ जग्गा डिसाइड गरेपछि हामी त्यहाँ दुई दुईजना हामी चाहिँ बस्छौँ।
अहिले अरू पार्टीलाई भनेको छैन नि त।
त्यस्तो छ
भोलि सुभाष साइड पनि हो, 150 वर्ष भयो गान्धी।
यो रिले अनसन तपाईँहरूको कन्टिन्यू नै जान्छ जबसम्म बोनस हुँदैन।
जबसम्म बनाउँदैन।
त्यो त कुरा नि।
भनेपछि म्यानेजर बङ्गलो प्रत्येक म्यानेजर बङ्गलोमा पनि।
यसपालि त हाम्रो ठिका यहीँ हुन्छ।
यहाँ साथीहरूले विशेष हिजोको कुराहरू विषय लिएर बताउनु भयो र हाम्रो पाँचौँ चरणको जुन डिटिएममा मिटिङ भएको थियो र यो मिटिङमा पनि अब त्यसको फलाफल ननिस्किँदाखेरि हामी अल युनियनहरू बसेर एउटा त्यसको एउटा कार्यक्रम बनाएको छौँ। त्यसमा चाहिँ गो स्लो र पेन डाउन अनि टिटिएस त्यो मतलब डिस्पेचहरू रोक्ने जुन कार्य त्यो चाहिँ अर्को मिटिङ नबोलाइन्जेलसम्मलाई या जबसम्म यो फाइनल हुँदैन, यसको जबसम्म यो मिटिङ उयस हुँदैन, बोनसको फाइनल हुँदैन तबसम्मको लागि भनेर हामीले त्यो सुरुवात गरेको थियौँ। तर फेरि अघि यहाँ लामा सरले कुरा गर्नुभयो, जस्तै हामीले त्यसलाई सरकारको मध्यस्थता चाहिन्छ भनेर पनि लेखेको हुँदाखेरि सरकारले नै हामी 26 तारिक बोलाएको थियो र 26 तारिक हामी सबै युनियनहरू त्यो दिन हामी नजाने, हामी प्रिपेयर पनि थिएनौँ र हामीले त्योभन्दा अगुवाई भनिसकेको थियौँ कि हामी कुनै युनियनहरू यो बोनसको मिटिङ लिएर हामी कलकत्ता जाँदैनौँ र हामी चाहिँ दार्जिलिङ होस् या सिलगढीसम्म जान सक्छौँ भन्ने थियो। र त्यो दिन हामी फेरि सरकारको पक्षबाट मन्त्रीले नै चिठी लेखेपछि हामी फेरि अल युनियनहरू बसेर होइन सरकारले मध्यस्थता गर्नुपर्छ भनेर जब हामीले चढाइसक्यो, सरकारले नै यो मध्यस्थता गर्दैछ भने हामी एकपल्ट जानुपर्छ भनेर फेरि हिजोको मिटिङमा हामी सबै युनियनहरू त्यहाँ गएका थियौँ। तर त्यहाँ जाँदाखेरि पनि सरकारको मध्यस्थतामा पनि कम्पनीहरूको मालिकहरूको जुन प्रकारको त्यो उयस थियो, एटिट्युड थियो, त्यो सेम यहाँ पहाडमा जुन चाहिँ त्यही नै थियो र उहाँहरूले त्यो कुरा गर्दा त्यहाँ पनि त्यो 10.5 कै कुरा आउँदै थियो। लास्टमा अघि लामा सरले भन्नुभयो मतलब मन्त्रीले चाहिँ तिमीहरू त्यो 8.33 को कुरा नगर न, लास्ट इयर एटलिस्ट तिमीहरूले 15% दिएको छौ भने त्यहाँबाट त कमसेकम सुरु गर, तब पो त्यसको नेगोसिएसनको उयस हुन्छ भनेर भन्दाखेरि उनीहरूले खुल्ला रूपमा पनि हामी 15% दिन्छु पनि भन्नु सकेन। तर अब त्यहाँ चाहिँ अब मोटामोटी आयो, तर हामी त्यसमा हल्लिने कुरा आएन। अनि हामीले अब त्यहाँ उनीहरूले त्यो मतलब जस्तै उयसको कुराहरू गर्यो, मतलब जस्तै तिनधारेको कुरा पनि निकाल्यो, त्यसरी एडभान्सहरू दिने कुराहरू निकाल्यो, त्यो सबै कुराहरूमा हामी सहमति थिएन।
र त्यसले गर्दामा 3 तारिकको कुरा चाहिँ खासमा अघि तपाईँहरूले सोध्नुहुँदै थियो, विशेष गरी डिटिपिएलयु र हाम्रो एचपिडब्लुको दुईजना रिप्रेजेन्टेटिभले साइन गरेको छ। र त्यो दिन जुन दिन अल युनियनको जुन मिटिङ थियो हाम्रो जिटिएसमा, त्यो दिन त्यति बेला मात्रै हामी सेन्ट्रल कमिटीलाई थाहा भयो कि यहाँ डिटिपिएलयुको साथीहरूलाई पनि थाहा थिएन, हामीलाई पनि थाहा थिएन। त्यहाँबाट एउटा वाट्सएपमा त्यो एग्रिमेन्टको कागज आइसकेपछि हामीले त्यो इन्क्वायरी गर्न थाल्यौँ। यहाँ हाम्रो भरतजीहरू पनि हुन्थ्यो, प्रेसिडेन्ट करुणा दिदी पनि हुनुहुन्थ्यो र हामी सल्लाह गरेर मैले त्यति बेला हामी मेरो जेनरल सेक्रेटरी एसके लामा र मैले हाम्रो दार्जिलिङ खरसाङ ब्रान्चको प्रेसिडेन्ट सेक्रेटरीलाई त्यो इन्क्वायरी गर्न त्यहाँ पठायौँ। र हाम्रो जुन सञ्जय तामाङ भनेर एउटा रिप्रेजेन्टेटिभले साइन गरेको छ र उसले चाहिँ यो कुरो सिग्नेचर चाहिँ मैले गरेको होइन। म्यानेजरले चाहिँ मलाई भन्नु चाहिँ भनेको थियो कि यो तल्लो लेभलमा हल्ला पनि नगर भनेर भनेको थियो। अन्त त्यसो गर्दाखेरि त्यो हाम्रो युनियनले तिमीले कसरी चाहिँ यो यत्रो ठुलो आन्दोलन हुँदैछ, 87वटा चिया बगानको आन्दोलन हुन्छ, तिमीले यसो गरेर भने भोलिको दिनमा यहाँ केही असुविधा भने को जिम्मा लिन्छौ भन्ने कुराहरू भएको छ। त्यसले गर्दा उसले म आज बडा साहेब छैन, भोलितिर तपाईँलाई त्यसको के एक्चुअली कुराहरू दिन्छु भनेको छ। अनि त्यो सञ्जय भाइले चाहिँ जुन सञ्जयले एकजनाले साइन गरेको छ र त्यो अर्को उसले चाहिँ साइन गरेको छैन भन्दैछ, अर्को जुन भाइले छ हामीले ब्रान्च कमिटीलाई आदेश दिएको थियौँ र ब्रान्च कमिटीले उनीहरूलाई सस्पेन्ड राखेको छ र उसले कारण बताउ नोटिस दिएको छौँ। उसले हामीलाई 3 दिनको टाइमभित्र आज लास्ट डेट छ, उसले दिएन भने हामी उसलाई उसको ट्रेड युनियनबाट निकाल्छौँ, किनभने ऊ डिसिप्लिनदेखि बाहिर गयो, अनुशासनदेखि पार्टीको सङ्गठनको अनुशासनदेखि बाहिर गएको छ। त्यसले गर्दामा उसलाई हामी गरेको छ। अनि यहाँ जो डिटिपिएलयुको साथीहरूले पनि खरसाङ ब्रान्चलाई भनेर त्यहाँ मान्छे पठाएर म्यानेजरसँग तर्क गर्ने कामहरू भएको छ। र हामीले चाहिँ त्यो भनेको छौँ, अब तिमीले जति 12.5 बाँडेको छौ त्यो चाहिँ तिमीले बोनसमा गन्ती आउँदैन, त्यो चाहिँ तिमीहरूले वेजेस र स्यालेरीमा तिमीहरूले डिडक्सन गरेको हुनुपर्छ भनेर त्यो कुराहरू हामीले भनिसकेको छौँ। अनि अहिले फेरि यो मालिकले जुन हिजो जुन एग्रिमेन्ट होइन एउटा रेजुलेसन जस्तो बनाएको थियो, त्यसमा कुनै पनि युनियनले त्यो रेजुलेसनमा साइन गरेन, हामी यो साइन गर्ने पक्षमा छैन भनेर। तर त्यो रेजुलेसन आज हाम्रो शाखा शाखामा कसरी आइपुग्दैछ? यहाँ डिटिएले जुन प्रकारले गेम खेल्दैछ, यो म्यानेजमेन्टले पक्षले गेम खेल्दैछ, हामीले क्लियर भनेको छौँ हामी आन्दोलन गणतान्त्रिक हिसाबमा गर्छौँ। अनि यहाँ तपाईँहरूले जुन प्रकारको तल गएर शाखाहरूलाई के गरेर अब त शाखाहरूलाई सबैलाई हामीले सबै युनियनले एलाउड गराइसकेको छौँ, फेरि फेरि सायद त्यस्तो हुन सक्दैन। र त्यस्तो जबरजस्ती कुनै पनि गर्यो भने र त्यहाँ अशान्ति भयो भने त्यसमा ट्रेड युनियनहरू जिम्मेदारी छैन र स्वयं मालिक पक्ष दायित्व हुन्छ भनेर हामीले त्यो प्रष्ट रूपमा भनिसकेका छौँ।
मालिक
र भोलिदेखिको
in front of the minister, मिनिस्टरको अगाडि हामीले भनिदिएको पर्छ।
मिनिस्टरको प्रेजेन्समा हामीले उहाँलाई त्यो कम्पनीहरूलाई सबैलाई भनिदिएका छौँ। र भोलिदेखिको हाम्रो कार्यक्रमहरू हुन्छ र हामीले फेरि अझै पनि हामी रिक्वेस्ट गर्छौँ भाइहरूलाई, कतिजना शाखाको भाइहरूलाई हामीले फोन मार्फत पनि मेसेज गरेका छौँ कि म कम्पनीले या मालिकले कुनै प्रकारको एडभान्स दिन्छु कुनै के दिन्छु भनेर भन्दाखेरि चाहिँ तपाईँहरूले एकपल्ट सेन्ट्रल कमिटीमा नसोधिकन कुनै पनि फैसला नलिनुहोस् भन्ने चाहिँ हामीले सबैलाई मेसेज गरिसकेका छौँ। अनि यो जुन अघि लामा सरले भन्नुहुन्छ 8.33 हामी नथाप्दै नथाप, 12.5 नथाप्दै नथाप भन्ने हाम्रोमा छैन। अघि मजबुरी जुन त्यहाँको छ त्यही मजबुरी बुझ्नुको लागि त जनताको राय के छ भनेर नै हामीले अस्तिको मिटिङ चल्दाखेरि हामी प्रत्येक गार्डन गार्डनमा गएर गेट मिटिङ गरेर उनीहरूलाई सोधेको। अनि उहाँहरू चाहिँ यसपालि हामी 20%देखि तपाईँहरू ल्याउँदै त्यहाँभन्दा कम्ती लिएरै नआउनुहोस् भनेर चाहिँ हामीलाई अब मतलब सबै वर्कर्सहरूले नै हामीलाई खुल्ला रूपमा हामीलाई भनिसकेको छ। त्यसले गर्दामा हामी आफ्नो आफ्नो उयसमा अडिग छौँ।